हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म फिरन्ते भ्लगर। म अहिले मल्लानी गाउँपालिका 5 जोरपोखरी हो, जोरपोखरी चोकतिर। मल्लानी 5 यो पारी सरङकोट दरबाने क्षेत्रको बजार एरिया भनेकै जोरपोखरी एरिया हो हैन। यहाँ बजारहरू छ सानो सानो पहिलादेखि। अनि यहाँदेखि बिहान एउटा गाडी दाङ पनि जान्छ, इबी गाडी। अनि त्यसपछि एउटा जीप चाहिँ बरोला हुँदै आएर खलङ्ग जान्छ। एउटा गाडी चाहिँ यहीँ जोरपोखरीदेखि घोरथाप दरबाने धुदी खैरा हुँदै बिजुवारसम्म जान्छ। अनि एउटा जीप फेरि यहीँबाट खलङ्गसम्म जान्छ। यति सुविधा युक्त होइन, सुविधाजनक बजार भइसकेको छ यो जोरपोखरी। अहिले चाहिँ म जोरपोखरीमा छु। हेर्नुहोस् यी जोरपोखरी बजार एरिया सट्टै यहाँनिर यो पुरै पछाडिदेखिको जोरपोखरी बजार हो। यो राधे छेमा छिन्। अनि यो चाहिँ छेडपोखरातिर जाने बाटो होइन। यहाँनिर यो बरपिपल, यतानिर मेरो फुजू घर छ यहाँनिर यो। अनि ऊ माथि देखिएको एरिया यहाँ चाहिँ पाल्देराको घर हो यो। अब चाहिँ म तपाईँहरूलाई सर र छेडपोखराको गाउँ म जन्मिएको ठाउँहरू सर र देखाउँछु, भिजिट गराउँछु होइन। मजाले हेर्नु होला भिडियो है। विशेष गरी त मेरो गाउँका यो गाउँलाई माया गर्ने गाउँमा परदेशिएका भाइहरू, यो ठाउँदेखि बाहिर भएका भाइहरू छन् मेरा धेरै दाइ भाइ। अनि सबैले चाहिँ भिडियो भनेर बनाइदिनु लाग्छ, सबैले हेर्नु है। म चाहिँ बाइकमा सर जान लाग्छु, हेलमेट चाहिँ लगाएको छैन। यी तेल पनि पुरिहाले हो, यो धुलै धुलो भएर बाइक यस्तो भए। अब चाहिँ म यहाँबाट सर जाँदैछु हो। ए पाल्तेर फुजै हो, बुढी भएर कठै।
हामीलाई नदेखाइरहेको मान्छे।
आए घ हेर्छन् क्या डिले। नमस्ते।
नमस्ते।
त बुढो हुनु के अरे दुब्लो हुनुभयो चाहिँ भरे।
72तिर त बस्छ नि, हामी बाँच्नु छैन।
हाम्रो घर भगवान्,
जाने कहाँ बस्ने हो?
यहीँ बस्ने केही स्कुलमा काम छ त्यही भएर मासु लिन आऊ के गर्नु। यस छेडपोखरा यो विक्रमको घर भयो। यी यत्न घर, यो हरि घर, यो प्रताप घर, यो हाम्रो घर। त पाल्दै पनि छ। यहाँ सानो कुखुरा पालेका छन् है किसिमले। सुर कतिवटा खान् सर के अरे माझी दाइ पोखरा फेवातालको जाइ भएर उ गरे खान् के अरे महावीर पुन जस्तो भएर ट्याक्क। कोही त अरे हो र छोड्नु न कि बिना गल्ती त टेबल ठटाइदिनु पर्छ। यस यहाँ कुखुरा यति धेरै कुखुरा पाले खान्। कुखुरा त कति 6-7 किलोसम्म पाल्ने नमस्ते हजुर।
7 छन् कि 7 किलो
7 किलोका
6-7 किलोको कुखुरा कि
यहाँदेखि यो सिरकोट गिरचौर भन्छन् है, यहाँ सिरकोट भन्छन् यहाँनिर है। यो सिरकोट भयो। अनि यहाँनिर झुले पोखरा है, यहाँनिर सुप्पा देउरालीको पनि मन्दिर छ पहिलेदेखि एउटा उ छ। अनि यो चाहिँ पुन्टोला है, पुन्टो नरेन्द्रपुरको घर यहाँनिर छ। अनि यो चाहिँ हो खन्नाडा है, खरिनाडा, यो खरिनाडाको ठाउँ हो यो गाउँ। यो चाहिँ मल्लानी 3 मा पर्छ होइन। यस्तो छ हेर्नुहोस्। यो चाहिँ हाम्रो घर हो। भरे घर छोडेपछि यो हालत छ होइन। यो राम यो राम, यिनी सानो सुँगुर, यो राम। अनि के खान्छन् त यत्र सुँगुरले? कहिले काट्ने हो? एउटा त उहाँ पो छुङछुङ गर्दै हिँड्ने रहेछ। 9वटा ए कुन चाहिँ यो? यो राम यो राम, यिनी सुँगुर रेट। यो चाहिँ हाम्रो टुनी हो, यिनी हामीले लगाएका च्योट हुन्। यो टुनी पनि भयो। यस ठ्याक्क चाहिँ सानो बाबुले मोटर लाएर पानी यहीँ घरमा ल्याउँछन् होइन। यो चाहिँ हाम्रो घर हो। हेर्नुहोस् त यिनी हामी हुर्किया घर। यिनी पिँढीबाट हामी सानोमा कति लड्यौँ होइन, कसरी हुर्केको घर हो यो। यो कोठो यस हामीले पछि बनाएको कोठो थियो, पाहुना सुत्ने कोठो। अब चाहिँ म यसलाई सिँगार पटार गरेर यहीँ सुत्ने हो। यहीँ माथि त्यस्तै झ्याल ठोक्दै हौँ, ठ्याक्क यस्तो टिन लाहौँ। अब चाहिँ यिनी फालेर फलामको पाइप हालिदिने मैले।
अनि म चाहिँ फिरन्ते भ्लगर हो, फिरन्ते निवास। हामी 8 भाना हुर्केको घर है, 8 भाना प्लस दाइका छोराछोरी पनि हुर्केको घर हो यो। अनि यसै घरमा है क्यामेरा के भयो, यत्रो वर्षमा क्यामेरा यस्तै आइरहेको थियो। ए यस्तो छ, क्लिन the lens भनेर होइन, बिन झन् लोटिने खुट्टो छिर्यो। हेर्नुहोस् त, हाम्रो आमा लगाएर हो यो। यो आरू पनि, यो फुल कस्तो महँगो बसाउँछ होइन, बर्खा बेलामा क्या सायद फुल्छ। यो पनि आमा लगायो, यो आँप पनि आमाले लगाएको आँप हो, अनार आमाले लगाएको यिनी होइन। यहाँनिर हाम्रो कति धेरै केराबारी थियो। अनि यो आरुको बोट, यहाँ दुईवटा आरुको बोट छन्, मजाले फल्थ्यो यिनी। यसलाई चाहिँ हामीले घरमुनि भन्थ्यौँ होइन, घरमुनि बारी भन्थ्यौँ होइन। अब यो चाहिँ हरिको घर है, यो हरि घर, यो प्रताप साइन बाबुको घर, यहाँ दुईवटा घर छन्। ऊ माथि चाहिँ विक्रमको घर छ, यहाँनिर चाहिँ विक्रमको घर यो होइन। यो चाहिँ वनमा आगो लागेको थियो, त्यो आगो आएर चाहिँ एकदमै नष्ट गरेको थियो, पुरै फुल्ली डिस्ट्रोय थियो होइन। यो चाहिँ पछिको मर्मत गरेर चाहिँ टक्क बनाएछन् होइन। यो चाहिँ हामीले डुवा भन्थ्यौँ है, सानो सानोमा हामी यहाँ हँएर हेर्नुहोस्, यही डुवामा गुगा थुप्रा त रेलो सुँगुर, तिन चारवटा सुँगुर अगाउने हग्थ्यौँ यहाँ हेर्नुहोस्, टोइलेट नहुँदासम्म। र टोइलेट सोइलेट भयो फेरि एकदम सफा शुद्ध राम्रो भयो नि फेरि होइन। यो डुवा पनि। यो चाहिँ भूमिया थाना जाने बाटो छ, यहाँदेखि ठ्याक्क भूमिया थाना, भूमिको मन्दिर र त्यो बहादुर पुनको घर छ एउटा, त्यहाँदेखि जता कतै पनि देखिन्छ। अनि यो पहिला यहाँ धेरै अजमेरको बुटहरू थियो होइन। अनि त्यो अजमेरका बुटहरू चाहिँ के भयो भने धेरै लोड भएर धान्न नसकेर चाहिँ पहिरो गयो। अब तपाईँहरूलाई म यहाँ देखाउँदैछु प्युठानकै सबैभन्दा धेरै, लुम्बिनी प्रदेशमै सायद सबैभन्दा धेरै गन्धर्व समाजको बस्ती भएको छ। ऐरावती गाउँपालिका 3 सिदुरेडाडा छ होइन। पहिलाभन्दा धेरै सुधार भएको छ, एकदमै धेरै सुधार छ होइन। लगभग 200%ले धेरै सुधार भएको छ त्यो गाउँ सिदुरेडाडा। यहाँदेखि चाहिँ मजाले देखिन्छ, म चाहिँ देखाउँछु। अहिले चाहिँ सबै कुराहरू शिक्षितदेखि ल्याएर सरसफाइ जागिरदेखि ल्याएर होइन, आर्थिक कुरामा ल्याएर अलिकति समाज सुधारदेखि सबै कुरामा राम्रो छ। त्यो ठाउँ हो चाहिँ यो हो, हेर्नुहोस् सिदुरेडाडा। यही हो गाउँ, तलदेखि माथिसम्मको गाउँ छ। माथि अर्जुन गन्धर्वको घर छ, अझ माथि सुरेश गन्धर्वको घर छ। यहाँनिर यता माथि छ, यता माथि यहाँनिर। त्यसपछि अर्जुन गन्धर्वको घर छ भने यहाँनिर पनि भूपेन्द्र रञ्जनहरूको घर हो यो। अनि यो चाहिँ यहाँको मुख्य जस्तो होइन, पहिलेदेखि एकदमै बुद्धिजीवी कालु गन्धर्वको घर, ध्रुव बिराई ध्रुव रञ्जनको घर होइन। ऊ त्योहरू देखेको चाहिँ राधी गन्धर्वको घर भयो। यहाँ तल चाहिँ यो बसी गन्धर्वको घर छ होइन। यति मिठो बस्ती छ यहाँनिर। अलिकति पानीको सुविधा नभएको मात्रै हो, नत्र भने यो बाटो देखिरहेको यो बाटोमा चाहिँ बर्लादेखि एउटा जिप डेली सवारी खलङ्गासम्म जान्छ। अनि यहाँ यो बस्तीले पहिला खाने पानी चाहिँ यहाँनिर थियो, तल भैँसी पानी भन्ने थियो होइन। अर्को चाहिँ यता चिउरी भित्तातिर थियो होइन। यो वनको साइडतिर यहाँनिर यता खोला साइडतिर अझै पनि छ मूल। अनि तपाईँहरूले देख्नुभएको यो गाउँ चाहिँ सराङबेसी है, पारी हर्नाघाट भयो होइन। यो हर्नाघाट बस्ती भयो। यो चाहिँ बरौला चेन र सडक खण्डमा पर्छ, ऐरावती गाउँपालिका 4 मा पर्छ होला सायद। यो चाहिँ हर्नाघाट। अनि यो चाहिँ सराङबेसी है, ऐरावती 5 मा पर्छ। यो ऐरावती 5 को वडा अध्यक्ष चन्द्रबहादुर रोका मगर। अनि यो पनि ऐरावती 5 नै पर्छ यो गन्धर्व समाज सिदुरेडाडा होइन। पहिलाभन्दा धेरै सुधार छ, धेरै ज्ञानी बुद्धिजीवी मान्छेहरू पनि हुनुहुन्छ अहिले यहाँनिर। पहिला जस्तो त्यस्तो यो गीत गाएर मागेर पैसा कला हुन्छ, त्यो पनि एउटा कला बेचेर कमाएको हो होइन। सबैको अब त्यसलाई चाहिँ अरूले नराम्रो रूपले सारङ्गी रेटेर हिँड्छ भनेर चाहिँ त्यो नबुझ्ने अबुझले भने हो। तर उहाँहरू चाहिँ खुल्लेआम मान्छे त्यतिको कला हेर्नलाई आजभोलि कति कति ठुल्ठुला थिएटरमा टिकट काटेर जाँदा पनि देखिँदैनन् होइन। त्योभन्दा राम्रो कलाकार प्रतिभा चाहिँ यो गाउँमा अझै पनि लुकेर बसेको छ। ठाउँ नपाएर हो कि ठाउँमा नपुग्न नसकेर हो, यही गाउँमा छ होइन। पुराना गीतहरूदेखि ल्याएर राम्रो सारङ्गी बजाउने, सारङ्गी बनाउने, मर्मत गर्ने सबै यही गाउँमै हुन्छ होइन। अनि यो पारी देखिएको ठाउँ चाहिँ लाइट एनटिआर कालो देखिएको छ होइन। यो चाहिँ यो तिल्केनी गोल्जाको गाउँ है। यहाँनिर धेरै मिठा तरकारी, धेरै राम्रा खुर्सानी उत्पादन हुने ठाउँ यो गोल्जा भन्ने। धेरै पानीको सुविधा, तर अलिकति पढाइलाई अलिकति दुःख छ यहाँनिर। यहाँका विद्यार्थीहरू प्राय ऐरावती जाबुनेमा पढ्न जान्छन् होइन। यो माथि त्यो बाटो माथिबाट बस पनि हिँड्छ है, डेली सवारी माथिको बाटोबाट रम्दी चिन हुँदै जान्छ। अनि यही हो, यो चाहिँ तेर्सा बाटो हो। तेर्सा बाटो भन्छौँ हामीले यहाँ आफ्नै पाखा पखेरुतिर है हजुरमा। यो खरिन डाँडा, यहाँ चाहिँ ढुङ्गा बोक्ने ठाउँ छ।
कलमा कति उ गर्थ्यो, होमवर्क गर भन्थ्यो, अटेर।
त्यो भने यो मलरानी 5 छेडापोखरा बस्तीमा होइन। यहाँनिर यो तपाईँले पानी धारो देख्नुभयो नि, यहाँनिर पोखरी पनि छ, यो माइला पोखरो भन्छौँ हामीले यहाँ। यो चाहिँ हाम्रो माइला बाजेले खन्या पोखरो भएर चाहिँ बाजे चाहिँ उहिले बिते, त्यति धर्म गरेर यसलाई चाहिँ माइला पोखरो नाम राखेका छौँ। यो बस्ती चाहिँ यहाँ माथि छ होइन, यो बस्ती यहाँ छ छेडापोखराको। धारो चाहिँ यहाँ वनमा छ कि त्यति बेला चाहिँ माथि धारो राख्न चाहिँ अलिकति सहमति नभएर भयो भन्ने कुरो थियो। पछि चाहिँ अब के हो, माथि पानी पनि चढेन। यो चाहिँ जोरपोखरी हो, भूमि विकास मावि सराङकोट जोरपोखरी स्कुल। अनि यहाँनिर एउटा घर छ। अनि यहाँनिर चाहिँ सियोन स्टोर एन्ड फेन्सी पसल, यस्तै यस्तै पसल नाम होइन, सियोन पसल चाहिँ पसल नाम सियोन नै हो। प्रोपाइटर पवन पन्त। अनि भूमि विकास मावि जोरपोखरी स्कुलका चाहिँ व्यवस्थापन समितिका अध्यक्षको घर हो यो, के अरे पसल छ यो घरमा। यो घर चाहिँ मल्ल दाजुको घर हो यो। अनि यो चाहिँ स्कुल भइहाल्यो होइन, स्कुल छ यहाँनिर, पुरै टाढै देखिएको छ, देख्नु भन्नु सक्नुहुन्छ तपाईँले। यहाँनिर विद्यार्थी हिँडे पनि यहाँबाट मैले टाढै लिन सक्छु। हरियो हरियो कलरको भएको चाहिँ त्यहाँनिर होस्टेलको खानाहरू पाक्छ। उतापट्टि चाहिँ स्कुल छ। अस्ति भर्खरै लाइब्रेरीमा आगो लागेको थियो यहाँनिर होइन। यही हो। ल अब चाहिँ म फिरन्ते भला गरी पाखा पखेरु आफ्नै गाउँ ठाउँमा हुर्केको ठाउँ धेरै माया लाग्छ। घाँस काट्न हिँडेको, ग्वाला हिँडेको, बिहान दाउरा काटेर बाख्रा गएर काटेर स्कुल गइन्थ्यो। साँझ आएर फेरि बोकेर पूजा डाँडा, अनि त्यसपछि गोसीखरिया वनतिर गएर दाउरा काटेर साँझ थुर्र काम्दै हातमा त्यो चिसो हात, चिसोले कठ्याङ्ग्रिएका हातमा त्यो काँडाहरूले हानेको, काँडा दाउराहरूले काटेका घाउहरू लिएर यस्तो छातीमा हात राखेर घर आउँथ्यौँ। अनि खाएर गुद्रुक्क सुत्यो। बिहान फेरि पढ्ने भन्ने कुरा चाहिँ हाम्रो त्यस्तो हुन्थेन, होमवर्क गर्ने भन्ने कुरा त्यस्तो धेरै थिएन। पछि पछि ठुलो हुँदै जब क्लास बढ्दै गयो बल्ल बानी पऱ्यो। पहिल्यैदेखि सानो क्लासदेखि त्यो बेस बस्थ्यो भने हामीलाई पछि दुःख गर्नु पर्ने थिएन। पछि गएर एक्कासी दुःख गर्यो, धन्न यो लेभलमा छु। यो लेभलमा आउन पनि मैले धेरै कुरा त्यागेको छु। अहिले म त्यति ठुलो लेभल पनि होइन, मेरो लागि चाहिँ यो जिन्दगीको ठुलो उपलब्धि हो। म अहिले भूमि विकास मावि जोरपोखरी स्कुलमा लेखापालमा कार्यरत छु। त्यहाँ धेरै 2 महिना पुग्नु लाग्यो काम गरे पनि। बामी सर्दैछु, सिक्दैछु, सबै कुरा हुँदैछ, हुनेछ ढुक्क। यस्तो राम्रो लालपाती फुलले फुलेको छ हाम्रो ढुवामा। अनि यो हो, यो माथि विक्रम घर जाने बाटो हो। अनि यो चाहिँ बोर्खातिर आउने बाटो हो हाम्रो गाउँतिर आउनलाई। अनि मेरो कान्छी चाहिँ यहाँनिर छिन्, यिनलाई घर देखाउन ल्यायो हो। सेतमा बसेर घर हेरेका छिन्। त्यही हो। ठ्याक्क हरि घर च्याट्ट पेन्ट सेन्ट हानेर राम्रो छ। यो चाहिँ साइल बाबुको घर भइहाल्यो। ल हेर, यही ठाउँ हो।
यही पाहा बुढे कहाँ गयो? कहाँ? इन्डिया? अनि यही हो हेर, यही बारीमा तिमीले मुला छरेर खाने हो कि, यही बारीमा साग लाउने, हेर्न धनियाँ रोप्ने, प्याज रोप्ने, जे गरे पनि फेरि खन्न पर्छ। बच्या माटो सब लैदियो, घर यही हो। यही लिलाप बिलाप लदर पदर भएको स्याहारेर खान सक्छु भने चाहिँ आऊ हेर, सधैँ सँगालो के अरे जिन्दगी तलमाथि गर्दै सबै कुरा सम्हाल्दै जाम्ला। सक्दिनँ भने नआऊ। बाँकी 30 वर्ष त मैले यस्तै काटिसकेँ, अब कति बाँकी र बाँकी 30 त म मजाले काट्छु। अब हेर, आउने भने नआऊ भन्दै अब चाहिँ म फिरन्ते भ्लगर पनि मेरो भ्लगबाट बन्द हुन चाहन्छु। बाइकमा बसिसकेँ, अब म स्कुलतिर जान्छु, स्कुलको धेरै काम छ भन्दै। Thanks for watching, keep loving, keep supporting है। फिरन्ते भ्लगरलाई माया गरिदिनु ल।